नमस्ते सम्पूर्णमा। आज म मानव सेवा आश्रममा छु र गोर्खा जिल्ला आरघाट गाउँपालिका वडा नम्बर 7 झिमल गाउँ घर भएको र हाल अमेरिका बस्नुहुने सम्झना गुरुङज्यूले चाहिँ आज स्वर्गीय बुजु बिमा गुरुङ, उहाँलाई चाहिँ गाउँमा चाहिँ डोको बुन्ने बुजु भनेर पनि चिनिने गरिन्थ्यो। र त्यस्तै गरी बाजे जसवीर गुरुङ र ठुलबुवा मानबहादुर गुरुङ र त्यस्तै गरी भाइ गणेश गुरुङको नाममा चाहिँ आज मानव सेवा मार्फत उहाँले खाना खुवाउँदै हुनुहुन्छ र यति बेला हामी विशेष गरी मानव सेवा आश्रममा छौँ र उहाँको स्वर्गीय बुजु बिना गुरुङको चाहिँ पुण्यतिथिको अवसर पारेर चाहिँ आज मानव सेवा आश्रममा चाहिँ उहाँले खाना खुवाउँदै हुनुहुन्छ। यो महान कार्यको लागि सम्झना गुरुङज्यूलाई धेरै धेरै धन्यवाद र विशेष गरी मानव सेवा आश्रमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आज यति धेरै आमाहरूको सहारा बनेर चाहिँ आज यति धेरै आमाहरूलाई खाना खुवाउँदै हुनुहुन्छ, यति धेरै आमाहरूलाई खुसी बनाउनु भएको छ। एउटा यो चाहिँ जिउँदो भगवान्हरूको सेवा गरिरहनु भएको छ। विशेष गरी मानव सेवा आश्रम पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाल अमेरिकामा बस्नुहुने सम्झना गुरुङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको यो सामाजिक कार्य अझै पनि अगाडि बढ्दै जाओस्, उहाँले अझै पनि धेरै दुखी गरिबहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामीले चाहिँ आज बुजुको चाहिँ स्वर्गीय बुजुको नाममा चाहिँ यहाँ दीप प्रज्वलन पनि व्यवस्था गरिदिनु भएको छ। होइन, खानामा चाहिँ यहाँनिर अब यो पनिरहरू, तरकारी होइन, यो सबै व्यवस्था छ। अब यो खानाहरू चाहिँ हामीले यता आमाहरूलाई दिँदैछौँ। अब यताबाट सुरु गरौँ है त। ल आमा लिनु है, ल हस् नमस्ते। ल नमस्ते आमा, नमस्ते। ल है त, नमस्ते। ल आमा बिस्तारै है। ल नमस्ते। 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 नमस्कार। सामान ल।
नमस्कार गर्नु भएन?
ठिक छ, ठिक छ।
जय मान्छे।
नमस्ते हजुर, नमस्ते, ठिक छ, नमस्ते। सबैजनालाई नमस्ते है। ल बिस्तारै खानु होला है।
हुन्छ।
नमस्ते। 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 आज चाहिँ हाल अमेरिका बस्नुहुने सम्झना गुरुङजीले चाहिँ आज आफ्नो स्वर्गीय बुजु बिमा गुरुङको पुण्यतिथिमा चाहिँ आज मानव सेवा आश्रममा चाहिँ खाना खुवाउने कार्यक्रम राख्नुभएको थियो र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना आमाहरू हुनुहुन्छ, जो आमाहरूले चाहिँ यो मानव सेवा आश्रमले चाहिँ उहाँहरूलाई एकदम स्याहार सुसार गरेर चाहिँ उहाँलाई एकदम सुरक्षित साथ राख्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला हामी मानव सेवा आश्रममा छौँ र विशेष गरी सम्झना गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ मार्फत नै हामीले पनि आमाहरूसँग जोडिने मौका पायौँ। यो अवसर हामीलाई पनि जुराइदिनु भयो, त्यसको लागि सम्झना गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यति बेला हामीले यहाँनिर चाहिँ खाना खुवाउन सुरु गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना आमाहरू हुनुहुन्छ। ठिक छ ल, यति बेला चाहिँ आमाहरूलाई खाना खुवाउँदैछौँ हामीले। जो सम्झना गुरुङज्यूले चाहिँ आज आमाहरूको लागि खाना खुवाउँदै हुनुहुन्छ, जो स्वर्गीय बुजु बिमा गुरुङज्यू हुनुहुन्थ्यो उहाँको नाममा जसरी खाना खुवाउँदै हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर मानव सेवा आश्रममा छौँ र यहाँ धेरै आमाहरू हुनुहुन्छ। ल नमस्ते नमस्ते नमस्ते। कस्तो छ आमाहरूलाई, सन्चै हुनुहुन्छ?
आज चाहिँ हामीले मानव सेवा आश्रममा चाहिँ यो चामल तेलहरू लाँदैछौँ। हामीलाई चाहिँ अमेरिकाबाट सम्झना गुरुङजीले चाहिँ मानव सेवा आश्रमलाई खानाको लागि भन्नुभएको थियो र हामीले खानाको लागि चाहिँ अर्डर गर्छौँ र यो चाहिँ एक्स्ट्रा चामल र तेलहरू चाहिँ हामीले लग्दैछौँ। यो मानव सेवा आश्रममा चाहिँ हामीले यो लग्दैछौँ अहिले। तपाईँ देख्न सक्नुहुन्छ। हामी पनि जाउँ सँगै अब। ल
ल जाउँ जाउँ।
ल हामी चाहिँ बेला मानव सेवा आश्रममा आइसकेका छौँ। यहाँनिर चाहिँ हामीले चामल तेलहरू चाहिँ यो ल्याएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। हेलो हेलो, यो घन्टी रहेछ त्यहाँ, घन्टी हो।
यतिखेर मानव सेवा आश्रममा।
ल हाम्रो चाहिँ सम्झना गुरुङज्यूले चाहिँ अमेरिकाबाट आफ्नो गुरुको नाममा चाहिँ आज खाना ल्याउनु भएको छ। सबैजना।
ओ।